हामी यो चौतारोमा हामी बसिरहेको छौँ पार्कमा। अब ट्याक्क लगाएर हामी चाहिँ यो दोस्रो स्टेसनमा अब हामी चाहिँ बिस्तारै मनकामनातिर उक्लिँदैछौँ है त। ल हेरिदिइरहनु होला। ल हामी अगाडि बढिसक्यौँ है, मनकामनाको लागि अगाडि बढिसक्यौँ टोली। ल गुड मर्निङ, जय मनकामना माई की जय। ल लागौँ लाउँ हजुर, लाउँ लाउँ। ल हामी चाहिँ यो पहिलो विश्रामपछि हामी फेरि उकालो लाग्यौँ है त, पहिलो विश्रामपछि। ल है ल हामी पहिलो विश्रामपछि उकालोतिर लाग्यौँ है, मनकामना उकालोतिर। ल हामी उकालोतिर लागिसक्यौँ अब। हेलो हजुर, धेरै आवेश आउने कि होइन, धेरै आवेश आउने। ल हामी उकालो लागिहाल्यौँ अब। ल हजुर, ल बिस्तारै जाउँ हजुर, नआत्तिकन जाउँ है हजुर, नआत्तिकन एकदम। ल अब हामी चाहिँ उकालोतर्फ लागिसकेका छौँ। पहिलो विश्राम पछाडि फेरि हामी चाहिँ उकालोतिर लागेका छौँ। यो पहिलो विश्राम, धन्यवाद। अहिले हामी मकरानचुली आइसकेका छौँ। यो चाहिँ हामी यताबाट गयो भने हामी मकरानचुली हुँदै शिखरकटी निस्किने बाटो हो यो। यो रुद्र पार्क पनि पुगिन्छ यहाँबाट। अनि यहाँबाट यता मनकामना जाने बाटो हो भने, अनि यताबाट चाहिँ यो पिप्ले भएर पिप्ले कुना हुँदै यता रुद्रेश्वर महादेवबाट चाहिँ उकालो जाने ठाउँ। अहिले ठ्याक्कै अब हामी चाहिँ ठ्याक्कै यहाँ आइसकेको छौँ। बाटोमा आइपुगेको छौँ अहिले हामी ठ्याक्कै अहिले। यता पिप्ले जाने, यो पिप्ले जाने बाटो भयो, यो मनकामना जाने बाटो भयो। अनि त्यस पछाडि यहाँबाट तपाईँको चाहिँ यो मकरानचुली हुँदै रुद्र पार्क हुँदै शिखरगढी निस्किने बाटो गढी पनि निस्किन्छ। हेर्दै गर्नु ल, बाई बाई। यहाँहरूले हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू। यो चाहिँ हेटौडा बजार हो। यहाँ चाहिँ हुस्सु लागेर यस्तो राम्रो भएछ। यो चाहिँ हेटौडा बजार बादलभित्र यहाँहरूले देख्न सक्नुहुन्छ। एकदम दामी आएको छ। अहिले हामी चाहिँ ठ्याक्कै मनकामना जाने क्रममा छौँ। अहिले हामी यहाँ बाटोमा थोरै विश्राम, अब 2 मिनटमा मनकामना आइहाल्छ, हेर्दै गरौँ ल। अपडेट गर्नेछु। ल भाइ भाइ, यो के भन्छ दसैँको नवरात्रीको तेस्रो दिन है, नवरात्रीको तेस्रो दिन हामी अहिले मनकामना दर्शनको लागि चाहिँ आएछौँ। अहिले हामी यो मकरानचुली 4 नम्बरमा पर्छ होइन, 4 नम्बर पर्छ। यहाँबाट हेटौडाको भ्यू एकदम दामी देख्छ। सबैजना आउनुभयो भने यो बाटोमा आएर यसो हेर्नु होला। ल सबलाई ल ह्याप्पी दसैँ है त, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ल ह्याप्पी दसैँ, ल कि ल दसैँ। अहिले हामी आइसक्यौँ मनकामना मन्दिर, यो मकवानपुर गढी 4 गौरी गाउँपालिका 4 मा अवस्थित यो गोर्खा मनोकामनाको प्रतिस्थापन यो मनोकामना हो। अहिले चाहिँ हामी मन्दिर परिसरमा आइसकेका छौँ। रक्षा गरोस् प्रभु।